बालेन सरकारलाई 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर दिनुहुन्छ हर्क साम्पाङले भन्ने प्रश्न आयो।
कोसिस गर्नु भएको छ। एक त्यो यो गलत हो क्या, चलनै गलत हो। 100 दिनमा के हुन्छ र? केही पनि हुँदैन।
110 नम्बर ल।
110 नम्बर।
हजुर।
मैले यो नम्बर दिन मिल्दैन।
किन मिल्दैन?
अब त्यो कपी जाँचिसकेको छैन, मैले कपी जाँच्न बाँकी छ होइन।
नम्बर दिने कुरा नगरौँ न, एकदमै सुरुवात एकदम राम्रो भएको छ, आशा जागेको छ, केही विश्वास जागेको छ। गणितको होइन, गणितको साह्रै जान्ने मान्छे छैन म, होइन, नम्बर दिन।
तपाईँ त्यही ठाउँमा हुनुहुन्छ?
90 नम्बर दिन्छु, किन पनि म भन्छु योभन्दा अगाडि चाहिँ 1000 दिनसम्म कसको सत्ता टिकाउने र कसको सत्ता ढाल्ने भनेर कुरा हुन्थ्यो। अहिलेको पालि पहिलो पटक 100 दिनमा के के काम भयो, के के काम भएन, परिणाम कति आयो, परिणाम कति आउन बाँकी छ भन्ने कुरा भइरहेको छ। यो तीव्र गति र यो साहसको लागि चाहिँ म त्यति अङ्क दिन्छु।
100 नम्बरमा तपाईँले कति नम्बर दिनुहुन्छ?
डिस्टिङसन।
डिस्टिङसन।
जुन उत्साहको साथ काम भएको छ डिस्टिङसन छ।
जर्मनबाट आउनुभयो।
चक्लेट कसैले ल्याएको छ तपाईँलाई?
के अरे सुन्नु न, सरकारको 100 दिनको कामलाई 100 नम्बरमा कति नम्बर दिनुहुन्छ?
सबैले बाँड्नु, तपाईँले सबैले बाँड्नु।
सरकारलाई म नम्बर दिने अहिले उमा छैन, भर्खर सुरु हुँदैछ, 100 दिन हुँदैछ। मान्यज्यू
38 नम्बर पाउँछ 100मा। त्यति हो।
38 दिनुभयो?
100मा 38वटा काम भएको छ, 65वटा काम भएको छैन उहाँले भनेको अनुसार, त्यही भएर 38 नम्बर दिएँ।
बालेन सरकारलाई 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर दिनुहुन्छ हर्क साम्पाङले भन्ने प्रश्न आयो।
कति दिउँ, 0 दिउँ कि 100 नै दिउँ? म बिचको चाहिँ दिनेवाला छैन।
किन?
होइन, बिचको चाहिँ दिन्न म। त्यही त, कि त तपाईँले भन्नुहुन्छ भने 0 दिन्छु, होइन भने 100 दिन्छु।
0 दिन उचित कि 100 दिन उचित? के उचित हो?
होइन, कोसिस गर्नु भएको छ। एक त्यो यो गलत हो क्या, चलनै गलत हो। 100 दिनमा के हुन्छ र? केही पनि हुँदैन होइन।
5 वर्षै चलोस् भन्ने तपाईँको।
100 दिनमा कोसिस त गर्दै हुनुहुन्छ नि त उहाँहरूले, होइन? यहाँ सदनमा आउने कोसिस पनि गर्दै हुनुहुन्छ, होइन? बाटो खोज्दै बाटो खोज्दै हुनुहुन्छ।
फेरि तपाईँहरूले प्रश्न सोधेर चिप्लाइदिइहाल्नु होला।
त्यो उहाँलाई त्यही त अलिक टेन्सन छ क्या बिचरा।
संविधान संशोधनको विषय चलिरहेको छ नि।
प्रधानमन्त्रीज्यू सदनमा आइदिनुहोस् भनेर भन्न मिल्दैन विपक्षीहरूले।
कति रमाइलो प्रश्न हो तपाईँको। त्यही त, म यस्तो छ, उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ, म अङ्क दिएर होइन सरकारलाई त्यो उ गर्न चाहन्न। त्यति धेरै क्रिटिकल म छैन यो 100 दिनको, किनभने 100 दिनभित्र केही हुँदैन पनि क्या। म नि काम गरेर आएको हो।
कतिवटा काम भए, कतिवटा गर्न बाँकी रहेछ।
कोसिस चाहिँ गर्नुभयो उहाँहरूले, होइन? कोसिस गर्नुभयो, कोसिस गर्दै हुनुहुन्छ त, राम्रो कोसिस गर्नु होला, होइन?
राम्रो काममा तपाईँको सपोर्ट हुनेछ, नराम्रोमा विरोध पक्कै हुनेछ।
अवश्य अवश्य, राम्रो काम हुन्छ भने किन सपोर्ट नगर्ने? म त सपोर्ट गर्छु, नराम्रो हुन्छ भने चाहिँ खबरदारी गर्छु। हजुर, मैले यो बोक्दैछु, अब यो पढ्नुपर्ने भोलि।
सार्वजनिक आह्वान गर्नुभयो
होइन, यस्तो छ, त्यो त तपाईँको चाहिँ नि स्वेच्छाले गर्छ नि हौ मान्छेले, होइन? स्वेच्छाले गर्दैन?
सहयोग गऱ्यौँ।
सुन्नु न, पशुपतिनाथमा स्वेच्छाले मान्छेले दान गर्छ गर्दैन? गर्छ गर्दैन? स्वयम्भूमा गर्छ। त्यही हो नि, आफ्नो पितृको नाममा गर्छन्, कोहीले के गर्छन्, अब त्यो तपाईँको जरुरी छैन नि यति नै गर्नै पर्छ भन्ने, होइन? कसैलाई देश विकासमा म यति सहयोग गर्छु भन्ने लाग्छ भने उसले गरोस् न, गर्दा के गर्यो तपाईँको ख्यास ख्यास।
म सरकारको 100 दिनको कामलाई 90 नम्बर दिन्छु, किन पनि म भन्छु योभन्दा अगाडि चाहिँ 1000 दिनसम्म कसको सत्ता टिकाउने र कसको सत्ता ढाल्ने भनेर कुरा हुन्थ्यो। अहिलेको पालि पहिलो पटक 100 दिनमा के के काम भयो, के के काम भएन, परिणाम कति आयो, परिणाम कति आउन बाँकी छ भन्ने कुरा भइरहेको छ। यो तीव्र गति र यो साहसको लागि चाहिँ म त्यति अङ्क दिन्छु।
पार्टीको नेतालाई 100मा 90% दिनुभयो, 10% चाहिँ केले खाइदियो नयाँ सरकार, युवाहरूको सरकार?
90% दिइरहेको छ भन्ने कुरालाई त बढी हाइलाइट गर्नु पर्ला नि त। 10% त कहिलेकाहीँ प्रक्रियागत रूपमा अलिकति तीव्र गतिले गइरहँदाखेरि चाहिँ कहीँ कतै कमजोरी भएको हुनसक्छ, त्यस कारणले 10% चाहिँ ग्रेसमा मार्क दिएको हो। मैले 90 चाहिँ म दिन्छु नै। हस् धन्यवाद।
बालेन सरकारलाई 100 दिनको काम हेरेर 100मा कति नम्बर दिनुहुन्छ?
नम्बर दिने कुरा नगरौँ न, एकदमै सुरुवात एकदम राम्रो भएको छ, आशा जागेको छ, केही विश्वास जागेको छ, भरोसा जाग्न बाँकी छ अझै, किनभने 100 दिनले कामको सम्पूर्ण कुराहरूको निर्धारण गर्दैन, तर सुरुवात चाहिँ राम्रो भएको छ। यो हामीले भन्दा पनि जनताबाट पनि त्यो खालको प्रतिक्रियाहरू आएकोले अझै सरकारले मेहनत गर्नुपर्छ, तर सुरुवात राम्रो छ।
100मा कति? 100मा कति?
हस्, धन्यवाद।
100मा कति?
होइन, म त्यो नम्बर दिनको लागि त त्यो गणितको होइन, गणितको साह्रै जान्ने मान्छे छैन म, होइन, नम्बर दिन, तर तपाईँलाई म यति भन्न सक्छु, सुरुवात राम्रो भएको छ।
त्यही ठाउँमा हुनुहुन्छ? हस्, धन्यवाद। दिनको कामलाई 100 नम्बरमा कति नम्बर दिने तपाईँले?
मैले यो नम्बर दिन मिल्दैन।
किन मिल्दैन?
अब त्यो कपी जाँचिसकेको छैन मैले, कपी जाँच्न बाँकी छ होइन। र म कस्तो मान्छे भने नि त्यो सिद्धान्तलाई मात्रै नहेर्ने, व्यवहारलाई पनि हेर्ने भएको हुँदाखेरि गाउँघरमा कति ढुङ्गा फुटेर सडक बनाऊ, कति इँटा भएर विद्यालय भवन बढाऊ, त्यसको अहिले मैले लेखाजोखा गरी नसकेको हुँदै यति नै नम्बर दिनुपर्छ भन्ने मैले कङ्क्रिट रूपमा नआएको हुँदाखेरि अब केही समयपछि म नम्बर तपाईँलाई दिने वातावरण सिर्जना गर्छु।
यो अहिलेको सरकारले जनताको पक्षमा कतिको काम गरे जस्तो लाग्छ तपाईँले?
अब पहिलो कुरो चाहिँ के भने नि, अब यसको आउटपुट छ नि, आउटपुट आउनु त बाँकी छ कि छैन? बाँकी छ नि, बाँकी छ नि। पहिलो हामीले सूचाङ्क हेर्नु पऱ्यो, गरिबी कति घट्यो होइन, पहिलो कुरो जनताको इन्कम कति भयो, रोजगार कति मान्छेले पाए, सुशासन क्षेत्रमा के भइरहेछ होइन, शिक्षामा के भयो, स्वास्थ्यमा के भयो, कुलो बनाउ बनेन होइन। त्यसो गरिकन नै खेलकुदको के अरे उहरू ग्राउन्ड बनाउ बनेन होइन, खेलकुद क्षेत्रमा के भयो भन्ने कुराकानी कङ्क्रिट रूपमा नआइकन यसै भन्न सकिँदैन। र मलाई के लाग्छ भने अहिले जनताले जुन ढङ्गले उत्साह ढङ्गमा अगाडि बढ्नु पर्ने अलिक निराशा छ जस्तो मलाई लाग्छ।
भनेको अन्तिममा आम नेपाली सर्वसाधारणलाई तपाईँले आज संसदको कानुन बन्ने ठाउँबाट के सुझाव दिनुहुन्छ?
पहिलो कुरो चाहिँ फागुन 25 गतेको 21 19 होइन कति भयो?
फागुन 22 गते।
ए होइन, फागुन 19 होइन, फागुन 19को आम निर्वाचनबाट नेपाली जनताले अपार बहुमत साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय बनाएको।
ए असार 22।
उनको आशा भरोसा के थियो भने मुलुकलाई अगाडि बढाओस् भन्ने चाहना थियो नि त। त्यो चाहना भएको हुँदाखेरि त्यो इच्छा अनुसार पुरा भयो कि भएन भन्ने कुराका नि समीक्षा गर्न केही बाँकी छ। तर मलाई लाग्छ सरकारले जुन ढङ्गले नयाँ बाटो निर्माण गरेर हिँड्न पर्थ्यो त्यो सकेको छैन, त्यो बाटोमा सरकार उभिएको छ।
बालेन सरकारको 100 दिनको कामलाई 100 नम्बरमा आर्यन राईले कति नम्बर दिनुहुन्छ भन्ने प्रश्न आयो।
कसले भने यो
यो प्रश्न आयो क्या जनताबाट।
हो र होइन होला? उहाँले सरकारले कति दिनुपर्छ?
100मा कति नम्बर दिनुहुन्छ सरकारलाई? तपाईँले 100मा कति नम्बर दिने?
सरकार आफैले आफैले कति दिनुपर्छ त्यो चाहिँ भन्नु न।
मलाई के थाहा, तपाईँले भन्नु पर्यो।
थाहा छैन
तपाईँ हो नि त यहाँको त मान्ने।
सरकारले म नम्बर दिने अहिले उमा छैन, भर्खर सुरु हुँदैछ, 100 दिन हुँदैछ।
100 दिनमा चाहिँ 100 अङ्कमा कति, 100 पूर्णाङ्कमा कति नम्बर पाए त?
सरकारको दाबी कति छ मान्नेछु?
38 नम्बर पाउँछ 100मा,
हो,
तपाईँले 38 दिनुभयो।
त्यति हो। 100मा 38वटा काम भएको छ, 65वटा काम भएको छैन उहाँले भनेको अनुसार, त्यही भएर 38 नम्बर दिएँ। धन्यवाद।
एन्सर पाउनुभयो, एन्सर पाउनुभयो, एन्सर पाउनुभयो क्या, एन्सर पाउनुभयो त, एन्सर पाउनुभयो,
तपाईँले फुस्किन पाउनु भएन है भन्नु चाहिँ कति भन्नुहोस् न। तपाईँले नै 38 हो?
ठ्याक्कै 38 नम्बर हो।
उहाँले भनिसक्नुभयो।
हस्, thank. बालेन सरकारको 100 दिनको कामलाई 100मा कति नम्बर दिने तपाईँले?
यस्तो छ, म बालेनजी पनि राज्यसभाबाट जितेर प्रधानमन्त्री बन्नुभएको हो। मैले भन्दै गर्दा त म सबै नै भनिहाल्छु, तर यसको स्पष्ट एन्सर चाहिँ प्रतिपक्षको सांसदभन्दा पनि नागरिक स्तरबाट आउनुपर्छ, त्यहाँबाट आएको चाहिँ यथार्थ हुन्छ। म चाहिँ सबै राम्रो भन्छु नि, तर सबै मैले राम्रो भन्दै गर्दा सबै राम्रो नहुन सक्छ, तर नागरिकले भनेको चाहिँ यथार्थ हुन्छ। यो सबै डेलिभरी त स्पष्ट रूपमा चाहिँ नागरिकलाई होला नि त, उहाँहरूले महसुस गर्नुभएको छ छैन, त्यस पछाडि चाहिँ कति नम्बर दिने नागरिकले हो, सांसदले होइन।
ठ्याक्क भन्नुपर्दा चाहिँ कति दिँदा ठिक होला?
हामीले सुरुवात राम्रो गरेका छौँ, सुरुवाती हाम्रो राम्रो छ। जम्मा 3 महिना, जम्मा 100 दिन भनेको 3 महिना त हो नि। यो चाहिँ 20औँ 30औँ वर्षदेखि बिग्रिँदै आएका कुराहरूलाई समेट्दै समेट्दै लानुपर्ने भएको कारणले भने जति पुरा नभएको होला, तर सुरुवाती गजब भएको छ।
के भन्नुहुन्छ त आम नेपाली सर्वसाधारणलाई यहाँबाट?
सर्वसाधारण नआत्तिनु, धैर्य गर्नुपर्छ। हामीले जम्मा 3 महिना भएको छ, सम्हाल्दै ठिक्क भएको छ। त्यस कारणले हामीले गरेका क्रियाकलापहरूको रिजल्टको प्रतीक्षामा बस्नुहोस्। धेरै लामो प्रतिपक्ष, त्यो धेरै लामो समयको नि तपाईँहरू प्रतीक्षा गर्नु पर्दैन। जम्मा 3 महिनामा दिएका डेलिभरीहरू पनि तपाईँहरूले महसुस गर्नुभएको छ। 3 महिनामा यति धेरै डेलिभरी दिन सक्यौँ भनेदेखि यो त 5 वर्ष कार्यकाल छ नि, साँच्चै नागरिकको मन छुने गरेर हामीले डेलिभरी दिन्छौँ। त नआत्तिकन, त्यो धैर्यता नगुमाइकन तपाईँहरू बस्न अनुरोध गर्दछु मैले।